अस्ति मङ्गलबार दोस्रो दिन जुन जिएनजीको आन्दोलन भयो, त्यसमा अब सुनिएको छु घुसपेट भएर भएको होला यो सायद। यो अब यो चौकी देखिरहनु भएको छ तपाईँहरूले, यो प्रहरी चौकी हो। प्रहरी चौकी पुरै जलाउनु भएको छ। अनि त्यहाँबाट तल नगरपालिका पुरै भवन ध्वस्तै छ। अनि हाम्रो यो सांसदहरूको पनि दुई तिनजनाको कीर्तिपुर स्थानीय सांसदहरू हुनुहुन्छ, उहाँहरूको पनि घर पुरै जला भनेको मैले सुनेको छु। अनि यो अब वर्तमान परिस्थितिमा तपाईँको यो प्रहरी पनि अहिले प्रहरी चौकीहरू पनि डिएसपी कार्यालय पनि ध्वस्तै छ तल। तल अहिले पहिला डिएसपी कार्यालय यहीँ थियो, अहिले तल सरेको छ लाइफ स्कुलनिर, त्यो पनि ध्वस्तै छ, यहाँ पनि ध्वस्तै छ। अब त्यही अनि अब सुरक्षा त अब प्रहरीले दिन सकिरहेको छैन अहिले। अब भन्नुभएको छ आर्मीहरूले, नेपाल आर्मीले अस्ति राति 10 बजेदेखि सुरक्षा दिनुभएको छ भन्ने सुन्यो, तर यहाँ 2-3 घन्टामा आर्मी एउटा ट्रक आएर मात्र सुरक्षा हुँदैन। त्यही भएर हामीले स्थानीयहरू सबै मिलेर कीर्तिपुर, पुरै कीर्तिपुर नगरपालिकाभित्र आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नै सुरक्षा दिने सबै लोकलहरूको गठन गरेका छौँ हामी। अनि त्यो दिनमा मात्र होइन कि हामीले राति पनि अब पालो पालो सबै हामी व्यक्तिहरू त्यहाँ आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो वडामा कहाँ कहाँ जान सकिन्छ, कुन कुन गल्लीमा के के समस्या परेको छ हामी गस्ती गर्छौँ राति सकभर। अब दिनमा त सबै यहाँ लोकलवासी सबै बच्चादेखि वृद्धसम्म सबै अब सुरक्षित छन्। राति हुनसक्छ अब यो कुनै कुनै डिएसपी कार्यालयबाट हतियार पनि लुटेर आएको छ। मसँग पनि एउटा सानो फुटेज छ, तपाईँलाई म पछि दिन्छु। त्यो जुन हतियार कहाँबाट लुटेर ल्याएको चाहिँ थाहा भएन, म यहाँ लुटेर ल्याएर, लुटेर भन्नु जस उहाँहरूले हतियार समेत यहाँ प्रदर्शन गर्न आयो। अब त्यो अब उहाँहरू जिएनजी नै हो कि या कुनै घुसपैठ हो त्यो त हामी जान्दैनौँ होइन। जोसुकै होस् त्यो हतियार चाहिँ भोलि अपराधीहरूको घरमा आफ्नो उसमा हातमा पऱ्यो भने त के पनि गर्न सक्छ। त्यो चाहिँ हतियारहरू मलाई जहाँसम्म लाग्छ उहाँहरूले सक्दो सकभर छिटोभन्दा छिटो उहाँहरूले आर्मी या सुरक्षा निकायमा बुझाइदिनु भए अति राम्रो हुन्छ। आन्दोलन त गर्ने आवश्यक नै थियो। यो अब सधैँ त्यही वृद्ध अनुहार मात्र कति हेर्नु हामी, अनि त्यही वृद्ध अनुहार त्यही वृद्ध सोच, त्यो सोचलाई बढाउनु नै छ हामीलाई। त्यो जिएनजीलाई त त्यसको लागि धन्यवादै छ, तर जिएनजीले हो कि अब तपाईँ घुसपेट भएर हो त्यो त हामी जान्दैनौँ। उहाँहरूले जुन आगो पुरै अब संसद भवनमा, सिंहदरबारमा, यो सर्वोच्च निकायमा जस्तै नगरपालिकामा त्यो आगोलाई चाहिँ मलाई चित्त बुझेन। त्यो भने त सार्वजनिक सम्पत्ति हो नि, सार्वजनिक सम्पत्ति चित्त त्यो आफ्नै सार्वजनिक सम्पत्तिमा भोलि त्यो के अरे उनीहरूले आगो लगाइसकेपछि हाम्रै त नोक्सान भयो नि, त्यो नेताहरूको त होइन नि, होइन। नेताहरूले त के मतलब, आज आउँछ उसले भोलि विदेश पनि भाग्न सक्छ या ऊ जेलमै बस्यो भने उसले त उसको सम्पत्ति हो नि त, हामीले बनाउनु पर्ने त हाम्रै करबाट बनाउनु पर्ने हो नि। त्यही भएर त्यो चाहिँ आइन्दा कुनै पनि आन्दोलनमा त्यो चाहिँ यो तोडफोड गर्ने, यो आगो लगाउने गर्ने चाहिँ प्लिज नगरिदिनुहोस्, म त्यही भन्न चाहन्छु आन्दोलनकारहरूलाई। यो सानोतिनो घटना चाहिँ भएको सुनेको छु, त्यही भएर हामीले हिजो बेलुकादेखि नै कुनै कुनैले अस्तिदेखि नै हामीले प्रत्येक यो स्थानीयहरूले एउटा ग्रुप ग्रुप बनाएर, स्थानीयको युवाहरू ग्रुप बनाएर हामीले आफै अब अर्को सुरक्षाको भर होइन, हामी आफ्नो सुरक्षा आफै गरौँ भनेर एउटा सानो सानो टिम बनाएको छु। त्यो टिमको लागि अब त्यो उहाँहरूले अब सायद हामीले पनि गस्ती गर्छौँ, सायद उहाँहरू नहोला अब लुटपाट गर्न। जे भयो पहिला अब अस्ति सुन्नमा आएको छु कि तल डिएसपी कार्यालयमा नगरपालिकामा भएको रातितिर जुन पहिला दिउँसो जलाइसकेपछि राति चाहिँ कोही कोही लुटेराहरू आएर लुटेर लग्यो या चोरेर या डकैत मारेर लग्यो भन्ने सुन्नमा आएको छु। अब यस्तो नहोस् भन्ने कारणले हामीले स्थानीयहरू ग्रुप मिलाएर यो ग्रुपिङ बनाएर रातभरि नभए पनि जति सकिन्छ 11, 12, 1 बजीसम्म जति सकिन्छ हामी गस्ती गर्नेमा प्रणमा छौँ।
हामी एक दिन मात्र होइन, 365 दिन निरन्तर सरसफाइमा हामी निरन्तर लागिरहेका छौँ। हाम्रो उद्देश्य भनेको एउटा सरसफाइ, जबसम्म हामी यो सरसफाइ मुक्त हुने तबसम्म हामी निरन्तर अहिले लागिराखेका छौँ। हिजो पनि हामीले यो ठाउँमा है हाम्रो जेनजी भाइहरू पनि आएको छ, उहाँहरूको साथमा हामी मिलेर यो जति पनि यो जलाएकोहरू हामी एक ठाउँमा राख्यौँ र हामीले चाहिँ धुलो पुछ्ने काम गऱ्यौँ। आज पखाल्ने काम भइराखेको छ।
जस्तै यो जुन आन्दोलन भयो, यसमा चाहिँ तपाईँको धारणा?
अब उहाँ म धन्यवाद दिन्छु यो हाम्रो जेनजीको यो टिमलाई, किनभने उहाँहरूले सही समयमा सही तरिकाले सही काम गर्नुभएको लागि म धन्यवाद दिनेछु। यो देशको लागि एउटा रूपान्तर आवश्यक थियो। एउटा युवाहरूले चाहिँ यो बुढापाकाले गर्न नसकेको जस यो सबैको यो होस् भन्ने सबैको यो मनसायले जस उहाँहरूले जस अभियानमा पुरा गरिदिनु भएकोलाई म धन्यवाद दिन्छु। सुरक्षाको लागि हामी अस्तिदेखि नै म 10 बजे 10:30 बजीसम्म हामी बस्यौँ। हाम्रो विभिन्न टोलमा चाहिँ अहिले चाहिँ जागरुक भइरहेको छ। हिजो पनि यहाँ छलफल गऱ्यौँ यो टोलमा। अब कोही आयो भने हामी चाहिँ सतर्क रहनुपर्छ, किनभने यो टाइममा मौकामा विभिन्न व्यक्ति आउन सक्छ, चोरी डकैती हुनसक्छ। अनि त्यही कारणको लागि हामीले चाहिँ यो चाहिँ सल्लाह गरेर नि हामी हिजो पनि बेलुका 10 10:30 बजीसम्म हामी घुम्यौँ। विभिन्न टोललाई पनि हामीले जानकारी दियौँ, ल है अब चाहिँ हामी सजग रहनुपर्छ। अनि अहिले भनेको यो बेला चाहिँ हामीले चाहिँ होसियार हुनुपर्छ भने हामी चाहिँ सबैलाई जानकारी दियौँ। लुटपाटको चाहिँ घटना चाहिँ यहाँ त्यति चाहिँ छैन, तर चाहिँ क्यामेरामा पनि देखेको छ। राति चाहिँ ब्याग बोकेर यता ससः तल पनि गएको त्यो दृश्य चाहिँ देखेको छ। तर चाहिँ यतातिर त्यति चाहिँ छैन, तर चाहिँ सुनाइमा चाहिँ तलको त्यो कार्यालय हुनु देशको कार्यालयमा चाहिँ हिजो देश साहब बेलुका हामी 10:30 बजीसम्म यहाँ कुराकानी गऱ्यो। उहाँ यहाँ आउनुभयो, उहाँले पनि पुलिसहरू सिभिलमा चाहिँ आउट ड्रेसमा चाहिँ 6-7 जना आउनुभयो। अनि उहाँहरू डराएको थिएछ, हामी छौँ तपाईँहरूको साथमा, त्यहाँ तपाईँ हामी एउटा पुलिस पनि एउटा चाहिँ हाम्रो चाहिँ साथी हो भन्ने हिसाबमा हामीले चाहिँ हौसला दिए। अनि देवी साहबले पनि एउटा अनुरोध गर्नुभयो, उहाँ महर्जन पनि रहेछ। अनि यहाँ स्थानीयहरूसँग पनि उहाँले बिन्ती गर्नुभएछ, हाम्रो केही पनि रहेन, म सुत्ने एउटा खाट पनि त्यहाँ त्यो पनि जलायो भने उहाँले दुःख व्यक्त गर्नुभयो। अनि उहाँले आज के भन्नुभएको छ, त्यो ठाउँमा हामी सबै मिलेर केही अब त्यो शून्यतामा केही अब जति बिग्रेकोलाई अब म उहाँले चाहिँ के भन्नु भने आउनुहोस्, त्यो जति पनि भएकोलाई म सहायता गर्नु भनेर चाहिँ उहाँलाई रिक्वेस्ट गर्नुभएको छ।
के भयो भनेदेखिबाट यहाँ युवाहरूलाई कुनैलाई पनि रोजगारी पाएन। हेर्नु, सरकारीको पैसा पनि सबै डुब्यो, यहाँ त सबैले खाइदियो। हेर्नु, सरकारीको पैसा पनि आएन, कसैले पनि आएन, अहिलेसम्म सरकारले कुनै पनि दिएन। अब त युवाहरू जति विदेश पलायन मात्रै भयो, अब विदेश जानुपर्ने, खाडी मुलुक जानुपर्ने, कहाँ जानुपर्ने, यो धेरै नै ऊ अति नै भयो। अति नै भएपछि विद्यार्थीहरूले भाइहरूले कसैले देख्नु भएन कि चाहन सक्नु भएन। अब यो अति नै भयो, भ्रष्टाचारी पुरै भयो। भ्रष्टाचार गरेर खाए धेरै मान्छेले, भ्रष्टाचार गरेर खाए नेताहरूले, आफ्नो नातागोतालाई मात्रै हेरे। हेर्नुहोस्, अब के गर्ने त? अब यो देशको कुन बाटोबाट जाने भने अब एउटा स्वतन्त्र सैद्धान्तिक रूपबाट जाउँ भन्ने कुरामा युवाहरू लागेछन् हो। स्वतन्त्र सैद्धान्तिक रूपमा जाउँ भनेर युवाहरू लागेछन्। लागेपछि त अब युवाहरूलाई त्यो आन्दोलन गरेर बिस्तारै आन्दोलन गरेर जान्छु भनेर लागेको मान्छेहरूलाई 20-22 जना मारिदिए। मारिदिइसकेपछि त अब यसै नै उसै नै ज्यान त फाल्नै पऱ्यो, अब त देशको लागि त केही न केही त गर्नै पऱ्यो भनेर युवाहरू लागे होइन। अब युवाहरू लागिसकेपछि कि अब यहाँ त अब प्रधानमन्त्रीहरू सबै राजीनामा गरेर टाप खोले, घर सहर सबै यो जलाउन चाहिँ हुन्थेन, किनभनेदेखिबाट त्यो कागजपत्र सरकारी तान्त्रिकहरू ठाउँमा जो कागजपत्र हुन्छ त्योहरू जलाउनु हुन्थेन। अलिकति भ्रष्टाचार गरेको कागजहरू पनि पाउँथ्यो नि होइन, त्यो पनि गयो। अब सुरक्षा निकायहरूको छैन, अब धेरै नै कठिनाइ नै परिरहेछ, जनताहरूलाई कठिनाइ परिरहेछ। भोलि लुटपाट होला कि के होला कि भन्ने कुरामा कठिनाइ नै परिरहेछ। अहिले त्यो घटना त भएको छैन, अहिलेसम्म त यहाँ देखाएको छैन। अहिले अब हुनेवाला भइरहेछ। युवाहरू केटाहरू तपाईँको ठाउँ ठाउँमा 12 बजे 11 बजे बस्ने भइरहेछ कि ठाउँ ठाउँमा नदेख्ने हिसाबले बसिरहेछ हो। त्यो भएर अब तपाईँ हामीले के गर्ने, अब यो उसले पत्रकारहरूले अब सबै तपाईँ हामीले नै सोचाइ ल्याउनु पर्यो।
अब के गर्ने भनेर अब त्यो आर्मीले हेरेर बिहानमा हेरेर बिहान बेलुका बेलुका त हेर्नै पर्ने भयो। शान्ति सुरक्षा त छैन नि त, खलबलियो नि त, अब त गयो नि, शान्ति सुरक्षा त गइसक्यो, अब केही पनि छैन। अब कुन सरकार बन्ला र कुनले के गर्ला भन्ने कुरो अब हेर्न बाँकी मात्रै छ कि होइन, अब हेर्न बाँकी छ। धन्यवाद, तपाईँहरूको त्यो राम्रो ल्याउनु भयो, यो सब ठाउँबाट सोधेर तपाईँहरूले दिनुहोला।
अहिलेको अवस्था शून्य अवस्था हो, शून्य। अब यो सुरक्षादेखि लिएर हामीले चाहिँ हिजोदेखि एउटा हामी स्थानीय सबै मिलेर एउटा सुरक्षाको दस्ता बनाएका छौँ। हामीले अब 9 बजेदेखि 12 बजेसम्म यहाँ सुरक्षाको दस्ता हामी यहाँ आफ्नै स्थानीयले मिलाएर सबैको एउटा सहयोगमा सम्पूर्ण स्थानीयवासी नै अहिले हामी अगाडि बढ्दैछौँ। होइन, यहाँ लुटपाट घटनामा कोही संलग्न भयो भने आफू मर्नलाई तयार भएर आउनु होला। किनभने हामी अब हिजोदेखि कीर्तिपुरको सब सम्पूर्ण ठाउँमा चाहिँ आफै स्थानीयवासीहरू उठेर एउटा समूहगत रूपमा ठाउँ ठाउँमा बसिरहेका छौँ। सकभर लुटेरालाई पनि के सोचेर आउनु भने मर्नुपर्ने भएदेखि नै आइदिए राम्रो हुन्छ, नत्र चाहिँ लुट्ने कुरा त के, अब सकभर चाहिँ यहाँ कुनै पनि घटना परिघटनामा संलग्न नभए पनि हुन्छ। किनभने जेएनजीले जुन गर्नुभएको छ उहाँहरूलाई धन्यवाद, हाम्रो पनि आन्दोलनलाई हाम्रो पनि कीर्तिपुरबाट समर्थन छ, तर आगो लगाएर ध्वस्त गर्ने काम चाहिँ नगरिदिनुहोस्। होइन, त्यो चिज त उहाँहरूले अब जुन सरकारको सामान हो, एउटा सुरक्षा निकायको सामान हो, उहाँहरूले चाहिँ सकभर छिटोभन्दा छिटो चाहिँ बुझाइदिए राम्रो हुन्छ, नत्र त्यो अवैधानिक रूपमा चाहिँ घरमा राख्न पाइँदैन। आन्दोलन भइसकेको कुरामा आन्दोलनको निरन्तरतामा चाहिँ हामी के भन्छौँ भने जुन यो यस्तो मानवीय क्षति भइसक्यो, अर्को कुरा चाहिँ अब जुन युवाहरूको जोस छ उहाँहरूलाई धन्यवाद, तर यो आन्दोलनले चाहेको जुन जे माग छ त्यो माग पुरा गर्नुको लागि सम्पूर्ण जनताले पनि के सोच्नु पर्यो भने या त आउने जुन सरकारले पनि के सोच्नु पर्यो, यो मागलाई सम्बोधन गरेर मागको अनुसार चाहिँ पूर्ति गरेर अगाडि नयाँ नयाँ ढङ्गबाट पनि गर्नुपर्छ भने हाम्रो पनि कीर्तिपुरको माग।
म लीला मानन्धर हो, मेरो घर यही हो, यहीँ होइन, नजिकै छ पुलिस चौकी अगाडि। अब अस्ति आन्दोलन भयो होइन, अब उनलाई त त्यत्रो मान्छे बित्यो होइन, दाजुभाइहरू होइन, छोरा जस्तै मान्छेहरू बित्यो, नराम्रो लाग्यो होइन, तर गर्नु पर्थ्यो शान्तिपूर्वक। अनि आगो लगायो यहाँ होइन, तोडफोड गर्यो, ठिकै छ, आगो पनि लगायो, झन्डै मेरो घर पनि जान लागेको थियो है। अनि मैले भाइ बाबुहरू यहाँ नलगाऊ आगो, अलिकति परतिर लगाऊ भन्दा भन्दै ती लगाइदियो, झन्डै मेरो घर पनि बल्न लागेको थियो होइन। अब जे भयो भयो होइन, तर अब त्यसरी नगरपालिकाहरू त्यत्रो फोहोर होइन, तोडफोड गर्यो, त्यसो गर्नु नहुने हो होइन। आगो लगाउनु तोडफोड गर्यो, आगो त लगाउनु, किनभने सबैको साझा हाम्रो सबैलाई चाहिने हो त्यो नगरपालिका हो होइन। अब त्यस्तो गर्नु जे भयो भयो, अब शान्तिपूर्वक हो होइन, जे भयो अब शान्तिपूर्वक बस्नु पर्यो। अब हामीले पनि यहाँ स्थानीय बासिन्दाहरूले नै सबै गरिराखेका छौँ होइन। अब यस्तो लुटपाट नहोस्, कसैलाई यस्तो होइन काटामार नगरोस् होइन। अब त्यही हो, त्यही भन्न लागेको। अब हामी पनि यहाँ शान्ति सुरक्षासँग बस्न पाऊँ, यहाँ कोही पनि नआओस्। हामी अब यहीँको स्थानीय बासिन्दाहरूले जे जे गर्नु छ अब हामीले सरसफाइहरू सबै गरिराखेका छौँ होइन। अब त्यो लुटपाट नहोस्, कसैलाई यसरी काटामार चाहिँ नगरोस्, त्यही हो। अब अहिलेसम्म त ऊ छैन, तर स्थानीय बासिन्दा हामीहरूले नि अब यहाँ ऊ गस्ती जस्तो हिँडिराखेको छौँ हिजोदेखि। हामी स्थानीय बासिन्दा सबैजना मिलेर एकजुट भएर अब सबैजनाले यसरी गस्ती गइराखेका छौँ होइन। हामी पनि अब महिलाहरू पनि 10-11 बजीसम्म बाहिरै बसेछौँ होइन, त्यसो गरिराखेका छौँ हामीहरू।